आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बालशान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालिका कल्पना घले। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तुहरू ल्याउने क्रममा तिहार एक विशेष पर्वबारे बालबालिकाहरूसँग गरिएका कुराकानीहरूलाई लिएर उपस्थित भएका छौँ। त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा। तिहार नेपालीहरूको दोस्रो ठुलो चाड हो। तिहार हिन्दूहरूको लोकप्रिय चाडको रूपमा मानिन्छ। यो चाड प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्मका दिनसम्म मनाइन्छ। यो चाडलाई यमपञ्चक र दीपावलीका रूपमा पनि चिनिन्छ।
रातो माटो कमेरो टल्क्या छ, लिङ्गे पिङ र रोटे पिङ हुइक्या छ। रातो माटो कमेरो टल्क्या छ, लिङ्गे पिङ र रोटे पिङ हुइक्या छ।
तिहारलाई हामी यमपञ्चक पनि भन्दछौँ। यो 5 दिन चाहिँ तिहार चाहिँ विशेषतः 5 दिन मनाइन्छ। हामी नेपालीहरू चाडबाडमा धनी छौँ। चाडबाडले हाम्रो एक किसिमको एक आपसमा सद्भाव मेलमिलाप गराउँछ। साथसाथै यो चाडबाड सँगसँगै विकृतिहरू पनि एकदमै आइरहेको हामीले देखेका छौँ। यो तिहार चाडपर्वमा पनि यो पटकाहरू पड्काउने, देउसी भैलो खेल्न जाँदाखेरि चाहिँ तपाईँको जाँड रक्सी लागु पदार्थ सेवन गरेर झै झगडा गर्ने, काटमार गर्ने, जुवा तास खेल्ने यस्तो चाहिँ नि विकृतिहरू पनि हाम्रो समाजमा हामीले धेरै भेटिरहेका छौँ। म सम्पूर्ण तिहार मनाउने, तिहार नमनाउने सम्पूर्णलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने यस्ता विकृतिहरूलाई हामीले रोकेर, यस्ता विकृतिहरूलाई चाहिँ हामीले त्यागेर यो सुकृतिहरू मात्रै, राम्रो कुराहरू मात्रै हामीले हाम्रो सन्तानहरूलाई चाहिँ स्थानान्तरण गर्ने हो। हामीले भोलि आउने हाम्रो बालबालिकाहरूलाई राम्रो कुराहरू सिकाउने हो। नराम्रो कुराहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ। नराम्रो कुराले कहिले पनि हाम्रो भलो हुँदैन र नराम्रो कुरालाई हामीले यसरी फलो गर्दै गयौँ भनेदेखि चाहिँ हजुरको भोलि गएर चाहिँ तिहार भनिसकेपछि मान्छेको मानसिकतामै चाहिँ ए यो त जुवातास खेल्ने पर्व हो, यो चाहिँ झै झगडा गर्ने, जाँड रक्सी खाने पर्व हो भन्ने चाहिँ त्यो भावना उत्पन्न हुनसक्छ। हामीले त्यसको सट्टा चाहिँ तिहार भनेको चाहिँ दाजु बहिनीको चाहिँ मायाको पर्व हो। अब यसमा चाहिँ प्रकृतिमा रहेका विभिन्न जनावरहरूलाई पूजा गर्ने पर्व हो भनेर चाहिँ हामीले बुझाउन जरुरी हुन्छ। त्यसैले म सम्पूर्णमा के आग्रह गर्न चाहन्छु भने विकृतिलाई फालौँ र जति पनि हाम्रो राम्रा संस्कार परम्पराहरू छन् त्यसलाई चाहिँ हामीले फलो गरेर, त्यसलाई चाहिँ हामीले चाहिँ अनुसरण गरेर हाम्रो आगामी आउने भावी पुस्तालाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार र भाइटिका गरी जम्मा 5 दिन तिहार मनाइन्छ। तिहारको पहिलो दिन यमराजको दूत कागको पूजाआजा गरी कागलाई चोखो र मिठा मिठा खानेकुराहरू दिइन्छ। तिहारको दोस्रो दिन भैरवको वाहन कुकुरलाई सिँगार पटार गरी माला लगाई कुकुरको पूजा गरिन्छ र कुकुरलाई मिठा मिठा खानेकुराहरू खान दिइन्छ। तिहारको तेस्रो दिन गाईलाई पूजा गर्ने र धनको पूजा गर्ने गरिन्छ। बिहान गाईको पूजा गरी राति घर घरमा दीपावली गरी धनकी देवी लक्ष्मीको पूजा गरिन्छ। साँझ पख घर वरपर जताततै बत्ती बालेर झिलिमिली पारी यस दिनलाई महत्त्वका साथ मनाइन्छ। तिहारको चौथो दिन गोरु तिहार अथवा गोवर्धन पूजाका रूपमा मनाइन्छ। यस दिन नेवार समुदायका मानिसहरूले मह पूजा पनि गरिन्छ। तिहारको पाँचौं दिन अर्थात् अन्तिम दिन भाइटिकाको दिन हो। यस दिन भाइलाई दिदी बहिनीले सुस्वास्थ्य, दीर्घायु तथा प्रगतिको कामनाका साथ पूजा गर्ने गर्दछन्। यस दिन दिदी बहिनीले दाजुभाइलाई तेलको रेखी हाली दियो, कलश, गणेशको पूजाका साथ भाइको पूजा गरी सप्तरङ्गी टीका निधारमा र मखमलीको माला गलामा लगाइदिन्छन्।
मैले जाने अनुसार चाहिँ तिहार एउटा अत्यन्तै सुखमय पर्व हो अनि भाइ बहिनी बिच, दिदी दाइ बिच रहेको एउटा अटुट सम्बन्धलाई उजागर गर्ने र त्यसको जुन सार छ त्यसको बारेमा चाहिँ त्यसको महत्त्वलाई उजागर गर्ने एउटा महत्त्वपूर्ण पर्व हो। अनि यसमा चाहिँ हामीले यमपञ्चक पनि भन्छौँ तिहारलाई। अनि भाइटिकालाई चाहिँ हामी दाइ बहिनी अनि दिदी भाइहरू बिच रहेको अटुट सम्बन्धको लाई चाहिँ उजागर गरेर यसलाई हामी सेलिब्रेट गर्ने गर्छौँ। यी पर्वहरूको चाहिँ अत्यन्तै महत्त्व हुने गर्छ। यसले चाहिँ परिवारहरू बिच रहेको सम्बन्धलाई गाढा बनाउने गर्छ। अनि त्यस पछाडि परापूर्वकालदेखि चलिआएको जुन हाम्रो परम्परा छ यसलाई चाहिँ अरू पुस्ताहरूमा पनि हस्तान्तरण गर्नलाई चाहिँ हामीलाई अझै पनि महत्त्वपूर्ण रूपमा अझै पनि राम्ररी मनाउनको लागि अनि अरू पुस्ताहरूमा हस्तान्तरण गर्नको लागि हामीलाई अत्यन्तै महत्त्वपूर्ण हुन्छ यी पर्वहरू।
एक त हाम्रो यो जस्तै कुकुरहरूले यमराजहरू अथवा स्वर्ग मरेपछि स्वर्गमा पनि हामीलाई रोक्दैनन्। जस्तै कुकुर भनेको चाहिँ यमराजको रूपमा गरिन्छ। अनि गोवर्धनहरू चाहिँ अब अथवा कागले चाहिँ हामीलाई केही समाचार ल्याउँछ भनेर होइन, हामीलाई समाचार केही अथवा राम्रो नराम्रो समाचार ल्याउँछ, राम्रै ल्याओस् भनेर पूजा गरिन्छ। कुकुर चाहिँ हामीले अब यमराजको रूपमा पनि पूजा गर्छौँ। जस्तै हामी मरेर जाँदाखेरि उनीहरूले बाटो छेक्दैनन् स्वर्गमा जानलाई भनेर त्यसरी गर्छौँ। अब गाई त लक्ष्मीको रूपमा लिन्छ हामीले। अनि अब लक्ष्मी भनेको चाहिँ अब आफ्नो धन सम्पत्ति कमाउनको लागि पनि हामीले पूजा गर्छौँ। दाजुभाइलाई पनि हामीले के हो त, दाजुभाइलाई त्यो दिन चाहिँ जस्तै हामीले टिका लगाइरहेको बेला अनि तिहारको बेला चाहिँ यमराज दिन आएको अथवा उहाँको काल आएको छ भने चाहिँ हामीले टिका लगाइरहेछौँ भने पनि उहाँहरूलाई लाँदैन भन्ने रूपमा पनि हामीले यसलाई विशेष रूपमा चाहिँ पूजा गर्छौँ। म घरको बुहारी पनि भएर होइन, अब घरमा लिपपोत गरेर होइन, अब सेलरोटीहरू म आफै पकाउँछु। अनि मेरो एउटा भाइ हुनुहुन्छ, हामी तिनजना दिदीबहिनी छौँ। अनि भाइलाई टिका लाएर अब अनि अब घर सफा सुग्घर गरेर लिपोत गरेर गोबरले पूजा गरेर अथवा त्यसरी चाहिँ अब लक्ष्मीको रूपमा धोती चोलो लगाएर नेपाली पोसाक लगाएर यसै गरी म चाहिँ तिहार मनाउँछु। म्याम पहिला जस्तो मनाउनु चाहिँ मनाइरहेछ होइन, अब अहिले वेस्टर्न कल्चरमा मनाइरहेको छ। जस्तै अब देउसी भैलो खेल्ने पनि गीत नगाएर एउटा स्पिकर लगेर स्पिकर बजाएर होइन, अब साना साना नानी हामी त अब धोती चोलो हामी पनि खेलेको हो नि त, धोती चोलो लगाएर स्पिकर हुन्थेन, सानो सानोमा धोती चोलो लगाएर अनि अब गीत गाएर हरियो गोबरले लिपेको भनेर खेल्थ्यौँ हामी। अहिले चाहिँ के गर्छन् भने ठुल्ठुला अब निमन्त्रणा नै दिएर पैसाको रूपमा, पैसा कलेक्सनको रूपमा पनि अब कुनै कुनै चाहिँ अब एउटा डोनेसनको रूपमा पनि गरेको छ, समूहहरू बनाएर डोनेट गरेर होइन, त्यसको लागि पनि उनीहरूले गरेको छ। तर अब यो पोजिटिभ पनि छ, नेगेटिभ छ। पहिला जस्तो चाहिँ अलि छैन, पहिला जस्तो चाहिँ छैन, अहिले चाहिँ मोडर्नाइज भएको हो खासमा चाहिँ। ऋण खोजेर गर्नुपर्छ, दिनुपर्छ भन्ने भाइहरूलाई दाईहरूलाई पनि अब यति अब उसले ल्यायो मैले पनि लानुपर्छ भन्ने, त्यसलाई चाहिँ अब आफ्नो जे उ गरेर आफ्नो कमाइ हेरेर चाहिँ त्यसलाई मनाउनुपर्छ भन्ने धारणा हो। घरमा पनि झिलिमिली बत्ती एउटाले बाल्यो अर्काले बाल्यो त्यसरी होइन नि त, आफ्नो जति कमाइ छ त्यसले चाहिँ गरेर अब दियो नै बाल्ने हो खासमा चाहिँ, त्यो झिलिमिली त पछि आएको हो। त्यसरी आफ्नो कमाइ हेरेर चाहिँ मनाउनुपर्छ भन्ने चाहिँ धारणा छ मेरो। अर्काको देखासेखी गर्नुभन्दा पनि आफ्नो कमाइ अथवा आफ्नो हैसियत हेरेर चाहिँ चाडपर्व मनाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। आफ्ना नानी बाबुहरूलाई चाहिँ रमाइलोको लागि, पैसा कलेक्सन गर्नको लागि होइन कि रमाइलोको लागि खेल्ने अनि त्यहाँबाट केही कुरा सिक्ने, जस्तै नेपालीको कुराहरू त्यहाँ शब्दहरू हुन्छ होइन, त्यो कुरा सिक्ने। अनि आफ्नो मम्मी बाबालाई, हजुरबा हजुरआमालाई चाहिँ आफ्नो त्यो तिहारको बारेमा के छ कसो छ भन्ने, जस्तै अहिलेको मोडर्न फलो नगरेर अथवा युट्युबहरू हेरेर पनि एन्सियन्ट टाइमकोहरू हेरेर फलो गर्ने, त्यहाँबाट केही कुरा सिक्ने हो। मोडर्नाइज अरूले भनेको दाजुभाइले भनेको कुरा नटेरिकन आफूले मौलिकता सिक्ने अथवा पढाइको बारेमा जस्तै फ्री राइटिङहरू पनि हुन्छ नि त, हो त्यो चाहिँ त्यहाँबाट लर्न गर्ने भन्ने कुरा चाहिँ म त्यहीबाट चाहिँ सिकाउन चाहन्छु भाइ बहिनीहरूलाई, मेरा विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरेर।
तिहारमा चाहिँ म भाइलाई नौरङ्गी टिका लगाइदिन्छु अनि भाइलाई लामो र अमर आयुको लागि प्रार्थना गर्दछु। अनि पहिलो दिन चाहिँ म काग तिहार मनाउँछु। काग तिहारमा चाहिँ मम्मी बाबाहरूले कागलाई खाना खुवाइदिनुहुन्छ भन्नाले कागलाई खानाहरू राखिदिनुहुन्छ। दोस्रो दिन चाहिँ म कुकुरलाई पूजा गर्छु। अनि तेस्रो दिन चाहिँ त्यो गाईहरूलाई बिहान चाहिँ गाईलाई पूजा गर्छु अनि बेलुका चाहिँ लक्ष्मीलाई पूजा गर्छु। अनि चौथो दिन चाहिँ गोवर्धन पूजा गर्छु। यसमा चाहिँ महहरूको पूजा पनि हुन्छ। अनि पाँचौँ दिन चाहिँ हाम्रो भाइटिका हुन्छ।
यस दिन दिदी बहिनीले दाजुभाइलाई मिठा मिठा खानेकुराहरू खान दिई आफूले सकेको उपहार दिने गर्दछन् र दाजुभाइले पनि दिदी बहिनीहरूलाई आफूले सकेको उपहार तथा दक्षिणा दिने गर्दछन्। नेपाली समुदायद्वारा मनाइने एक प्यारो र रङ्गीन पर्व हो। यस पर्वले अन्धकारमाथि प्रकाशको विजय र परिवारका सदस्यहरूबीचको प्रेमको बन्धनलाई प्रतिनिधित्व गर्दै मानिसहरूको हृदयमा विशेष स्थान राख्दछ। नेपाल अधिराज्यभर यो चाड धुमधामसँग मनाउँदछन्। नेपाल बाहिर बस्ने हिन्दू नेपालीहरू पनि यस चाडलाई उत्तिकै महत्त्व दिई मनाउँछन्।
नेपालमा धेरै चाडपर्वहरू मनाइन्छन्। त्यस्ता चाडपर्वहरूमध्ये तिहार एक विशेष किसिमको पर्व हो। मैले लक्ष्मी पूजाहरू गरेर कुकुर कागहरूलाई पूजा गरेर भाइटिका लगाएर देउसी भैलो पनि खेलेर म रमाइलो गर्छु।
आफ्नो घर सफा सुग्घर गरी झिलिमिली बत्ती बालेर देउसी भैलो खेली रमाइलो गरी तिहार मनाउँदछन्। विकल्प ज्ञान तथा विकास केन्द्रले यस पर्वलाई समाज कल्याण केन्द्र वृद्धाश्रम पशुपतिमा बस्ने आमा बुवाहरूसँग बालबालिकाहरूले रमाइलो सांस्कृतिक कार्यक्रम गरी मनाएका थिए। आमा बुवाहरू र बालबालिकाहरू मिलेर तिहार मनाउँदा सबैजना खुसी देखिन्थे।
रहेको शुभ दीपावलीको उपलक्ष्यमा हाम्रो आश्रमलाई प्रश्रय दिएर, हाम्रो आश्रमलाई सम्झेर हाम्रो बुवा आमाहरूलाई हँसाउनको लागि यो अभियानमा आउनुभएको छ। यहाँहरूलाई सर्वप्रथम एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो जुन एक मुठी शिक्षाको लागि एक मुठी अभियान लिएर आउनुभएको छ, असाध्यै सराहनीय कार्य हो। र नानी बाबुहरूलाई भन्न चाहन्छु, हामीले जुन बुवा आमाहरूलाई हेरिरहेका छौँ, बुवा आमाहरूलाई कसैलाई पनि आश्रयविहीन हुन नपरोस् भनेर हामीले जुन काम गरिरहेका छौँ र नानीहरूको पनि उद्देश्य शिक्षाको लागि, शिक्षाबाट कोही वञ्चित हुन नपरोस् भन्ने जुन उद्देश्यको लागि यो विकल्पले काम गरिरहेको छ, असाध्यै सराहनीय छ। हामीले एक मुठीबाट माना पाथी बनाउन सक्छौँ, मुरी बनाउन सक्छौँ र एउटा नानीको भविष्य उज्जवल गरेर लाखौँ आमा बुवालाई डाक्टर बनाएर, इन्जिनियर, पाइलट बनाएर लाखौँ आमा बुवालाई सेवा गर्ने योग्य कर्णधार, देशको विकास गर्ने नानीहरू बनाउन सक्छौँ। यो उद्देश्यको साथ जुन अगाडि बढिराख्नु भएको छ, यहाँहरूको कामलाई प्रेरणा मिलोस् र अगाडि बढ्दै जानुहोस् हामी कामना गर्दछौँ। आज यो देउसी भैली खेलेर आशीर्वाद दिँदै हाम्रा आमा बुवाहरूलाई हँसाउनको लागि हाम्रो आमा बुवाहरूले वास्तवमा के रहेछ त यमपञ्चकको महत्त्व, यो पनि यो आजका भाइ बहिनीहरूले देखाउनु भएको छ। यो नाटकले ठुलो अभियान लिएर आएको छ। थाहा छैन, भाइ बहिनीहरूलाई पनि थाहा छैन र धेरैलाई थाहा छैन, मात्रै टिका लगाउँछौँ, किन लगाउँछौँ थाहा छैन। यो किनको कारण पनि यहाँहरूले खोतलिदिनु भएको छ। असाध्यै नमन व्यक्त गर्न चाहन्छु। र शिक्षाको लागि अभियान अन्तर्गत हामी पनि यहाँहरूलाई केही यो देउसी भैलो अन्तर्गत सम्झना दिन चाहन्छौँ भनेको साथीहरूले लिएर आउनु भएको छैन। मैले यति नै शुभभाव प्रकट गर्न खोजेँ। धन्यवाद।
आफूभन्दा ठुलो मान्छेहरूलाई खुसी पार्न अनि आफूभन्दा ठुलो मान्छेहरूको आशीर्वाद लिन यो ठुलो कुरा हो। तिहार भन्ने कुरा चाहिँ फेरि पनि खालि कपडा कति महँगो लगायो होइन, दक्षिणा कति धेरै दियो त्यो कुरा होइन। तिहार भनेको के हो त? आफूभन्दा ठुलोहरूसँग आशीर्वाद पनि लिने, सबैलाई खुसी पार्ने। त्यस कारण आज हामी खुसी बाँड्न नै आएको हो। खुसीको खेती गर्नुपर्छ। सम्पत्ति भनेको अर्कै कुरा हो, सम्पत्तिभन्दा ठुलो कुरा चाहिँ संस्कार हो, हाम्रो संस्कृति हो। कति राम्रो संस्कृति रहेछ भन्ने कुरा आज देखायौँ। त्यसकारण तपाईँहरूसँग मनाउनु पाएँ, तपाईँहरू एकछिन भए पनि रमाइलो गर्नुभयो होइन, रमाइलो मान्नुभयो। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद। झन् यहाँको म्यामले त यति राम्रो कुरा राखिदिनु भयो, उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
ए हजुर यसपालिको तिहारै रमाइलो। हातभरि पैसा नाङ्लोमा रोटी, बासना फैल्यो भैली र देउसी, देउसी रे आइ देउसी रे। तानी मनको भण्डारमा लक्ष्मीको बास हुन्छ।
नेपालीहरूको महान पर्व विजयादशमी पछिको दोस्रो ठूलो पर्व तिहार हो। तिहारलाई दीपावली पनि भनिन्छ। यस पर्वले दाजुभाइ तथा दिदीबहिनीहरूमा आत्मीयता बढाउनुको साथै एकअर्काको सम्बन्ध प्रगाढ बनाउँदछ। मखमली र सयपत्रीको माला हुने झैँ दाजुभाइ र दिदीबहिनीहरूको माया सम्बन्ध एकै माला झैँ बनिरहन् भन्ने सन्देश बोकेको तिहार पर्व हो। यस आउँदै गरेको तिहार पर्वको सबैमा शुभकामना सहित आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल फाँट, post box number 23 365, Kathmandu, Nepal. Email address visitvikalpanepal@gmail.com, phone number 01482 1635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।